हेलो साथीहरू, आज चाहिँ हामी यहाँ पिनालु खन्न आएका छौँ र यहाँनिर पिनालुको बुट्टा देख्न सक्नुहुन्छ। एउटा बुट्टामा कति रहेछ देखाइदिनु न, एउटा सिङ्गलैको बुट्टा उजालेर मेरो बारीमाको पिनालु। एउटा बुट्टामा यति धेरै पिनालु फलेको रहेछ। अनि हामी चाहिँ
अब हामी त्योभन्दा अझ यहाँ खतरा पिनालु खन्दैछौँ। यसको नाम सायद कसै कसैलाई थाहा नहोला। यस चाहिँ यति लामो खालको पिनालु हामी निकाल्दैछौँ गाइज। देख्न सक्नुहुन्छ यहाँ फुलै खन्न पर्ने छ। यसलाई चाहिँ हामी गाउँले भाषामा कोहीले भैँसी खुट्टे भन्छ, कोहीले यसलाई पारा खुट्टे भन्छ।
पाराखुट्टे
अब तपाईँहरूले चाहिँ के भन्नुहुन्छ यसलाई? अब हामी निकाल्नलाई ढाउढाउ परिरहेछ।
अलि धेरै गाह्रो परे जस्तो छ, यो अलि लामो छ होला कि। यो पाराखुट्टे हो, पाराखुट्टे भन्छौँ नि यसलाई हामीले त,
हामीलाई पारा खुट्टे पनि भन्छन्, भैँसी खुट्टे पनि भन्छन् गाइज।
भैँसखुट्टे पनि भन्छौँ, पाराखुट्टे भन्छौँ होइन।
आऊ गर। ए देख्न सक्नुहुन्छ गाइज, यहाँ यसका नानीहरू हामी यहाँबाट देख्न सक्छौँ। कति धेरै नानी छ भन्ने कुरा यहाँबाट चाहिँ देख्न सकिन्छ साथीहरू।
ल कति धेरै नानी निस्केछ यसको त नि। यो नानीहरू सबै लगाइदिने हो नि।
यसको पनि यसकै नानी हो। अहिले चाहिँ एउटा बुट्टाबाट एउटा 2 3 4 5 6 7 8 9 10 11 12 13 14 भाइना बच्चा यसले जन्माइसकेको अवस्था छ।
यहाँदेखि भाँचै छ एउटा, उता त्यो सानो त हो नि, यो होइन र?
यो 15
ए 15, अनि त्यसपछि यसले
16, अहिले हामी मोटामोटी रूपमा 16 17 भयो।
16 16, ए यता 17,
यहाँ पनि रहेछ 18 18 भाइना नानीको आमा देख्न सक्नुहुन्छ गाइस। यति ठुलो रहेछ यो, पारा भन्दा पनि यसलाई भैँसी भन्दा हुन्छ गाइस।
18 18 भानाको नानी आमा हो यो।
अब यहाँ देख्न सक्नुहुन्छ,
गाइस
यो चाहिँ सामान्य पिनालु भन्छन् यसलाई, घुइया पनि भनिन्छ। अब यसको पनि अब एउटा गानामा अब यति चाहिँ जे होस् छ, एउटा 2 3 4 5 6 7 8 9 10 10 भाइना चाहिँ यसले पनि बनाउन सफल भएको छ।
यसमा झन् झनै धेरै छ क्या नि
यसमा त धेरै छ यहाँ, यसको नानीहरू त यहाँ छित्रिसके बिचराहरू चाहिँ यहाँ यति धेरै छन्। एउटा दुईवटा 3 4 5वटा 6वटा 7 8वटा 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 22वटा बच्चा जन्माएको अवस्था। तर यहीले
बिचरा। अनि फेरि यता पनि छ कि भैँसी खुट्टे, यो भैँसी खुट्टे पनि निकालिदिनु।
यहाँबाट हामी एकै मेसरी हामी निकाल्दै जान्छौँ। यस्तो दामी तरिकाले फल्छ यो जमिनमा। यसलाई चाहिँ विशेष गरी यो पिनालो फल्नको लागि चाहिँ एकदमै उर्वर भएको माटो चाहिन्छ। एउटा बुट्टामा चाहिँ हामी यति धेरै धेरै फलेको हामी पाउन सक्छौँ। यो चाहिँ माटोमा फरक पर्छ।
अरू त हामी पहिल्यै खनेर सिद्धाइसकेको थियौँ साथीहरू।
यो
अनि आज यो हामी जो खन्दैछौँ यो बिउको लागि हामी राखेको थियौँ नि।
धेरै चाहिँ
अरू त हामी पहिल्यै खनेर अनि खाएर अनि
अरू चाहिँ हामीले खाएर पनि सकिसकेका छौँ। एउटा बुट्टामा यति धेरै धेरै फलेको हामी पाउन सक्छौँ।
सिद्धाएको,
अनि यो चाहिँ
यो हामी बिउको लागि राखेको थियो। अनि अब त पानी पर्यो, अनि
विशेष गरी फेरि अर्को सानो पारा हामी खन्दैछौँ, सानो पारा खुट्टे। अब यसले चाहिँ
अब पानी पर्यो अनि त्यसपछि यो लगाउनु पर्यो भनेर खन्दैछौँ हामी।
कतिवटा सन्तान उत्पादन गर्दैछ, हामी यसको पनि हेर्नेछौँ।
यो फागुनको महिना पनि लगाउँछन्, लगाउनलाई त भए पनि हामी पछि पानी परेपछि लगाउला भनेर हामी लगाएको थिएनौँ कि।
यो चाहिँ अलिक सानो रहेछ, यो चाहिँ बच्चा चाहिँ अलि थोरै। हामी 1 2 3 4 चारवटा बच्चा मात्रै जन्माएको हामी पाउन सक्छौँ। अब यो अलि अल्छी रहेछ।
एउटा यता छ 5,
अनि यो चाहिँ घुइयाले चाहिँ बच्चाहरू चाहिँ धमाधम जन्माइरहेको अवस्था छ गाइस, देख्न सक्नुहुन्छ एकदमै।
यति सानो, यतिबाट यति खनेर यति धेरै भइसक्यो। अनि।